नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आर्थिक वर्ष 2082-83 मा 3 महिनामा भएका प्रगति विवरण सार्वजनिक गरेको छ। गएको वैशाखदेखि असारसम्मको कार्यप्रगति विवरण सार्वजनिक भएको हो। सूचनाको हक सम्बन्धी ऐन अनुसार स्वतः प्रकाशन भएको यो प्रतिवेदनमा सुशासन प्रवर्धन, विकास निर्माण र जनगुनासो सम्बोधनका महत्त्वपूर्ण काम भएको उल्लेख छ। गएको चैत 13 गते बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएका थिए। कार्यालयले नवयुवा आन्दोलनपछिको अवस्थालाई ध्यानमा राख्दै सेवा प्रवाह र विकास निर्माणदेखि प्रभावकारी कामहरू अगाडि बढाउन सचिवहरूलाई निर्देशन दिएको छ। अनियमितता र ढिलासुस्ती हटाएर भ्रष्टाचार नियन्त्रण गर्न कार्यालय प्रमुखहरूलाई थप जवाबदेही बनाइएको प्रतिवेदनमा उल्लेख छ। नेपाल शिक्षक महासंघले सरकारसँग विगतमा भएका सहमति कार्यान्वयन र विद्यालय शिक्षामा सुधारका लागि जोड दिँदै फेरि आन्दोलन थाल्ने निर्णय गरेको छ। काठमाडौँमा साउन 16 र 17 गते सम्पन्न महासंघको तेस्रो राष्ट्रिय परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, शिक्षामा लगानी बढाउनुपर्ने र विद्यालयमा हुने राजनीतिक हस्तक्षेप अन्त गर्नुपर्ने मुख्य माग अघि सारेको बताए। त्यस्तै आर्थिक वर्ष 2083-84 को बजेटमा प्रारम्भिक बाल कक्षाका शिक्षक, विद्यालय कर्मचारी र सिकाइ अनुदानका शिक्षकहरूलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता उपलब्ध नगराई विभेद गरेको र अध्यक्ष र महासचिवद्वारा जारी विज्ञप्तिमा यी गुनासोहरू उल्लेख गरिएको छ। महासंघले ती शिक्षक कर्मचारीलाई पनि अन्य सरह सुविधा दिन र उनीहरूको स्थायी दरबन्दी सिर्जना गर्न माग गरिएको छ। खुल्ला सिमाना र प्रविधियुक्त सुरक्षा निगरानी सम्बन्धी व्यवस्था नहुँदा 500 भन्दा धेरै रोहिंग्या शरणार्थी नेपाल प्रवेश गरेको पाइएको छ। विभिन्न समयमा नेपाल भारत सिमानाका हुँदै ती रोहिंग्या शरणार्थी अवैध रूपमा नेपाल प्रवेश गरेको नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिए। प्रहरीका अनुसार अहिलेसम्म 526 जना रोहिंग्या नेपालमा रहेका छन्, जसमा 162 पुरुष र 148 महिलासँगै 216 बालबालिका रहेका छन्। उनीहरू काठमाडौँको कपन, लसुन्टार र राम मन्दिर तथा ललितपुरको सुनाकोठी क्षेत्रमा बसोबास गरिरहेको प्रहरीले जनाएको छ। यही साउन 29 गतेदेखि 31 गतेसम्म हुने काङ्ग्रेस संस्थापन इतर पक्षको भेलामा पार्टीका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी बन्ने भएका छन्। काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले शुक्रबार काठमाडौँको चुनदेवीमा रहेको सम्पर्क कार्यालयमा पत्रकार सम्मेलन गरी भेलालाई देउवाले सम्बोधन गर्ने जानकारी समेत दिए। उनले पार्टीको आधिकारिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले बिहिबार मात्रै पुनरावलोकनको अनुमति दिएको र यो निर्णय स्वागत योग्य रहेको उनले बताएका छन्। देउवा साउन 26 गते स्वदेश फर्किने सन्दर्भमा उठाइएका आशंकाबारे बोल्दै नेता कोइरालाले कुनै पनि प्रकारको धरपकड हुने सम्भावना नरहेको र यदि त्यसो गरिएमा पार्टीले कडा प्रतिवाद गर्ने बताएका छन्। सेयर बजार लगातार दोस्रो दिन घटेको छ। बिहिबार दोहोरो अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से शुक्रबार 4.05 अङ्कले ओह्रालो लागेर 2650.09 बिन्दुमा झरेको छ। शुक्रबार उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको उपसूचक घटेको छ। शुक्रबार 183वटा कम्पनीको सेयर घटेकोमा 86वटा कम्पनीको बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। थाइल्यान्डमा एक किशोरले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 7 जनाको ज्यान गएको छ। राजधानी नजिकै रहेको बाहिरी क्षेत्रको आफ्नो घरमा हजुरबुवा र हजुरआमाको हत्या गरेपछि नोन्थाबुरी प्रान्तको दोप्सिरिन विद्यालयमा पुगेर 5 जना शिक्षकको हत्या गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। गोली चलाउने आरोपी 14 वर्षीय विद्यार्थी पनि मृत भेटिएको खबरमा उल्लेख छ। यस्तै घटनामा 15 जनाभन्दा धेरै घाइते भएका छन्। प्रहरीका अनुसार गोली चलाउन प्रयोग भएको 9 mm को पिस्तोल किशोरका हजुरबुवाको थियो। उनका हजुरबुवा शिक्षक रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले कम्तीमा 26 राउन्ड गोली चलाएका थिए र उनीसँग थप 34 राउन्ड गोली फेला परेको थियो। पोखरा एभेन्जर्सले तेस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलका लागि श्रीलङ्काका अनुभवी अलराउन्डर धनञ्जय लक्ष्मणलाई टोलीमा अनुबन्ध गरेको छ। लक्ष्मणले दोस्रो संस्करण पनि पोखराबाटै खेलेका थिए। उनी पोखरामा भित्रिने दोस्रो विदेशी खेलाडी हुन्। यसअघि पोखराले बङ्गलादेशी अलराउन्डर साकिब अल हसनलाई टोलीमा अनुबन्ध गरिसकेको छ। बायाँ हाते ब्याटर तथा दायाँ हाते मिडियम फास्ट बलर लक्ष्मणले श्रीलङ्काको राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका छन्। 27 वर्षीय लक्ष्मणले श्रीलङ्काबाट 3 ओडिआई खेल खेलेका छन्। यस्तै उनले टी20मा 70 खेल खेल्दै 48 विकेट लिएका छन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
सरकारले बाँड्न थाल्यो बम्पर उपहार। 250 रुपैयाँको सामान किनेका उपभोक्ताले जिते 10 लाख रुपैयाँ। 15 जनालाई जनही 1-1 लाख रुपैयाँ नगद पुरस्कार। कल्पना गर्नुहोस् त, तपाई नजिकैको किराना पसलमा जानुहुन्छ, 250 रुपैयाँको तरकारी, चामल वा सामान किन्नुहुन्छ अनि त्यो सानो किनमेलले तपाईलाई रातारात 10 लाख रुपैयाँको मालिक बनाइदिन्छ। सुन्दा कुनै फिल्मको कथा जस्तो लाग्छ होइन? तर यो कुनै कथा होइन, नेपालमै घटेको बिल्कुलै साँचो र प्रमाणित घटना हो। आन्तरिक राजस्व विभागले सार्वजनिक गरेको पछिल्लो नतिजा अनुसार शिवकृष्ण जनरल स्टोरबाट जम्मा 250 रुपैयाँको सामान खरिद गरेर सक्कली बिल लिने एक साधारण उपभोक्ताले अहिले सोझै 10 लाख रुपैयाँको बम्पर उपहार जितेका छन्। र उनी मात्र होइन, अन्य 15 जना नेपालीहरूले पनि जनही 1-1 लाख रुपैयाँ नगद पुरस्कार जित्न सफल भएका छन्। अब तपाईको मनमा प्रश्न उठेको होला, यी मानिसहरूले यो पैसा कसरी जिते? के मैले पनि यो जित्न सक्छु र यसका लागि मैले के गर्नुपर्छ? आजको यस भिडियोमा हामी तपाईलाई यो करदाता प्रोत्साहन उपहार योजनाको सम्पूर्ण बेली विस्तार लगाउनेछौँ। सरकारले किन यो योजना ल्यायो, कसरी 100 रुपैयाँको सामान किन्दा 10 लाख जित्न सकिन्छ अनि मोबाइलबाट QR code प्रयोग गरेर कसरी स्वतः यो उपहार योजनामा सहभागी हुने, सम्पूर्ण प्रक्रिया एकदमै सरल भाषामा बुझाउनेछौँ। सबैभन्दा पहिले आज सार्वजनिक भएको यो ऐतिहासिक नतिजाको बारेमा थप जानकारी लियौँ। आन्तरिक राजस्व विभागले अर्थ मन्त्रालयमा आयोजना गरेको एक विशेष कार्यक्रमका बीच करदाता प्रोत्साहन उपहार योजना अन्तर्गत साउन महिनाको पहिलो 15 दिनको बम्पर उपहारको नतिजा घोषणा गरेको हो, जसमा कुपन नम्बर 007 315 254 493 भएका भाग्यशाली उपभोक्ताले 10 लाख रुपैयाँको बम्पर उपहार जित्नु भएको छ। उहाँले शिवकृष्ण जनरल स्टोरबाट 250 रुपैयाँको सामान खरिद गरेर बिल लिनुभएको थियो। एउटा सामान्य बिल लिने बानीले उहाँको जीवनमै ठूलो आर्थिक राहत ल्याइदिएको छ। यति मात्र होइन, यही 15 दिनको अवधिमा अन्य 15 जना उपभोक्ताहरूले पनि 1-1 लाख रुपैयाँ नगद पुरस्कार जितेका छन्। अर्थात् 15 दिनमै सरकारले 25 लाख रुपैयाँ भन्दा बढीको उपहार सर्वसाधारण उपभोक्तालाई बाँडिसकेको छ। हामीलाई थाहा नै छ, आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर प्रणालीलाई आधुनिक, पारदर्शी र प्रविधि मैत्री बनाउन करदाता प्रोत्साहन कार्यक्रमको घोषणा गरेका थिए। सोही घोषणा अनुसार असारको अन्तिम साता अर्थ मन्त्रालयले उपहार सञ्चालन कार्यविधि स्वीकृत गर्यो र साउन 1 गतेदेखि यो औपचारिक रूपमा लागू भयो। कार्यविधि अनुसार दैनिक उपहार हरेक दिन एकजना उपभोक्तालाई कर कट्टी गरेर 1 लाख रुपैयाँ नगद प्रदान गरिनेछ वा 15 दिनको एक पटक 5 जनालाई। बम्पर उपहार हरेक 15-15 दिनमा अर्थात् महिनामा 2 पटक एक एक जनालाई 10 लाख रुपैयाँ नगद बम्पर पुरस्कार दिइनेछ। यहाँ एउटा गम्भीर र विश्लेषणात्मक प्रश्न उठ्छ, सरकारले जनतालाई यति धेरै नगद उपहार किन दिइरहेको छ त? सरकारलाई यसबाट के फाइदा छ? यसको पछाडि ठूलो आर्थिक र नीतिगत रणनीति छ, जसलाई हामीले बुझ्न जरुरी छ। नेपाल जस्तो विकासोन्मुख देशमा सबैभन्दा ठूलो समस्या भनेको अनौपचारिक अर्थतन्त्र र कर छली हो। धेरैजसो साना तथा मझौला व्यापारीहरूले सामान बेच्छन् तर ग्राहकलाई सक्कली भ्याट वा प्यान बिल दिँदैनन्। ग्राहकले पनि बिल लिएर के गर्नु र भनेर वास्ता गर्दैनन् वा 13% भ्याट बचाउने लोभमा बिल माग्दैनन्। यसको प्रत्यक्ष नोक्सानी कसलाई हुन्छ थाहा छ? सरकारले पाउनुपर्ने राजस्व पाउँदैन, राज्यको ढुकुटी कमजोर हुन्छ, जसले गर्दा बाटो, पुल, अस्पताल र विद्यालय बनाउन बजेट पुग्दैन। व्यापारीहरूले बिक्री लुकाएर कर छल्छन्। यही समस्याको समाधानका लागि सरकारले मनोवैज्ञानिक रणनीति अपनाएको हो। जब सरकारले सक्कली बिल ल्याऊ, 10 लाख जित्ने मौका पाओ भन्ने उपहार योजना ल्याउँछ, तब उपभोक्ता आफै पसल पसलमा गएर सक्कली बिल माग्न थाल्छन्। ग्राहकले बिल माग्ने बित्तिकै व्यापारीले आफ्नो बिक्री खातामा प्रविष्ट गर्नै पर्छ। यसरी उपभोक्तालाई नै सरकारको अदृश्य कर निरीक्षक बन्छन्। यदि सरकारले 15 दिनमा 25 लाख रुपैयाँ उपहारमा खर्च गर्छ भने यही प्रणालीका कारण बजारमा पारदर्शी कारोबार बढेर सरकारलाई अर्बौं रुपैयाँ थप राजस्व प्राप्त हुन्छ। अर्थात् यो सरकार र सर्वसाधारण दुवैका लागि फाइदा हुने अवस्था हो। अब आउनुहोस् मुख्य विषयमा प्रवेश गरौँ। तपाई कसरी यो उपहार योजनामा सहभागी हुने त? यसमा सहभागी हुने दुईवटा तरिका छन्। पहिलो, नगद भुक्तानी गर्दा, दोस्रो, डिजिटल भुक्तानी गर्दा। आउनुहोस् दुवै तरिका विस्तारमा बुझौँ। तरिका नम्बर 1, नगद भुक्तानी गर्दा। यदि तपाईले पसलमा नगद दिएर सामान किन्नु भएको छ भने सक्कली बिल माग्नुहोस्। नेपालभित्र जुनसुकै पसल वा सेवा प्रदायकबाट स्वपरियोजन व्यक्तिगत प्रयोगका लागि रु 100 भन्दा बढीको सामान वा सेवा खरिद गर्दा सक्कली बिल माग्नुहोस्। वेबसाइटमा जानुहोस्, आफ्नो मोबाइल वा कम्प्युटरको ब्राउजरमा गएर price.ird.gov.np type गर्नुहोस्। फारम भर्नुहोस्। त्यहाँ तपाईले आफ्नो नाम, मोबाइल नम्बर, पसलको प्यान नम्बर, बिल नम्बर र खरिद रकम प्रविष्ट गर्नुपर्नेछ। बिल अपलोड गर्नुहोस्। पसलबाट पाएको बिलको सफा फोटो खिचेर अपलोड गर्नुहोस्। बस यति गरेपछि तपाईको बिल प्रणालीमा दर्ता हुन्छ र तपाईले एउटा कुपन नम्बर पाउनुहुनेछ। यदि तपाई नगद होइन क्यूआर कोड, फोन पे, ई सेवा, खल्ती वा मोबाइल ब्याङ्किङबाट भुक्तानी गर्नुहुन्छ भने तपाईका लागि अझै खुसीको खबर छ। आन्तरिक राजस्व विभागका अनुसार क्यूआर मार्फत गरिएको कारोबार स्वतः उपहार प्रणालीमा समावेश हुन्छ। अर्थात् तपाईले price.ird.gov.np मा गएर बिल अपलोड गरिरहनु नै पर्दैन। यसका लागि तपाईले मात्र यति ध्यान दिनुपर्छ, 100 रुपैयाँ भन्दा बढीको डिजिटल कारोबार गर्दा आफ्नो ब्याङ्क वा वालेट एपबाट कारोबारको विवरण डाउनलोड गरेर वा स्क्रिनसट लिएर सुरक्षित राख्नुहोस्। भुक्तानी गर्दा प्राप्त हुने ट्रान्जेक्सन नम्बर नै तपाईको उपहारका लागि योग्य कुपन नम्बर मानिनेछ। जब तपाईले ट्रान्जेक्सन नम्बर भाग्यशाली गोला प्रथामा पर्छ, तपाईले त्यही स्क्रिनसट वा रसिद देखाएर 10 लाख वा 1 लाख रुपैयाँ दाबी गर्न सक्नुहुनेछ। 10 लाखको लोभमा सानातिना गल्ती गर्दा तपाई पुरस्कारबाट वञ्चित हुन सक्नुहुन्छ। त्यसैले यी चारवटा नियमहरू सधैँ ध्यानमा राख्नुहोस्। नम्बर 1, न्यूनतम खरिद रकम। बिलको रकम कम्तीमा रु 100 वा सोभन्दा बढी हुनुपर्छ। 100 रुपैयाँ भन्दा कमको बिल मान्य हुने छैन। नम्बर 2, व्यापारिक प्रायोजन होइन। यो योजना केवल स्वप्रयोजनका लागि मात्र हो। यदि तपाईले पुनः बिक्री गर्नका लागि सामान किन्नु भएको छ भने त्यो बिल योग्य हुने छैन। नम्बर 3, सक्कली बिलको प्रमाण। नगदमा किनेको हो भने भौतिक बिल सुरक्षित राख्नुहोस्। पछि पुरस्कार दाबी गर्दा सक्कली बिल बुझाउनु पर्नेछ। नम्बर 4, करकट्टी। जित्ने रकममा नियम अनुसार लाग्ने आकस्मिक लाभ करकट्टी गरेर बाँकी रकम विजेताको ब्याङ्क खातामा हस्तान्तरण गरिनेछ। हेर्नुहोस् दर्शकवृन्द, यो केवल एउटा उपहार जित्ने चिट्ठा वा भाग्यको खेल मात्र होइन, यो त एउटा सचेत नागरिक बन्ने अभियान पनि हो। हामी सधैँ देशमा विकास भएन, पारदर्शिता भएन भनेर सरकारको आलोचना गर्छौं, तर विकासको सुरुवात हाम्रै एउटा सानो बानीबाट हुन सक्छ। जब हामी 100 रुपैयाँको चाउचाउ वा 250 रुपैयाँको तरकारी किन्दा पनि दाई बिल पाउन भनेर माग्न थाल्छौं, तब देशको राजस्व प्रणाली बलियो हुन्छ, कर छली रोकिन्छ र देशको विकासको बाटोमा अघि बढ्छ। र त्यसको पुरस्कार स्वरूप सरकारले तपाईलाई 10 लाख रुपैयाँसम्मको बम्पर पुरस्कार जित्ने अवसर पनि दिइरहेको छ। त्यसैले आजदेखि र अहिलेदेखि नै जता जानुहुन्छ, जे किन्नुहुन्छ, बिल माग्न कहिल्यै नबिर्सिनुहोस्। डिजिटल भुक्तानी गर्नुहुन्छ भने ट्रान्जेक्सन नम्बर सुरक्षित राख्नुहोस्। के तपाईले आजैदेखि सामान किन्दा बिल माग्न थाल्नुहुन्छ त? अनि तपाईले price.ird.gov.np मा बिल अपलोड गर्न नभुल्नुहोस् है त।
नेकपा एमाले भित्र यति बेला जुन राजनैतिक हलचल देखिएको छ त्यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र नेतृत्वको भविष्यमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। 56 पृष्ठको लामो प्रतिवेदन केवल एउटा दस्तावेज मात्र नभएर अध्यक्ष केपी शर्मा ओलीको दशकौं लामो एक छत्र नेतृत्वमाथि लगाइएको कडा चार्जसिट पनि हो। आफ्नै विश्वासपात्र मानिएका महासचिव शङ्कर पोखरेलले तयार पारेको र वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले अनुमोदन गरेको यो प्रतिवेदनले एमाले भित्र अब ओली युगको अवसानको संकेत गराएको छ। यो विश्लेषणले एमालेको वर्तमान सङ्कट, प्रतिवेदनको मर्म र ओलीको राजनैतिक भविष्यका बहुआयामिक पक्षहरूलाई उजागर गर्दछ। पार्टीको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि चुनिएका ओलीका लागि यो प्रतिवेदन एउटा ठूलो राजनैतिक धक्का बन्दै गएको छ। 2082 मङ्सिरमा सम्पन्न महाधिवेशनले उनलाई शक्तिशाली बनाए पनि त्यसपछिका घटनाक्रमले उनलाई रक्षात्मक अवस्थामा पुर्याएका छन्।
भदौ 23-24 को जेनजी आन्दोलनले सडकबाटै उनको नेतृत्वमाथि प्रश्न उठाएको थियो भने फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा भएको लज्जास्पद पराजयले उनको अपराजित र लोकप्रिय नेताको छवि ध्वस्त बनाइदियो। एउटा पार्टीका लागि निर्वाचनको हार प्राविधिक विषय हुन सक्छ, तर जब आफ्नै कार्यकर्ता र उम्मेद्वारले ब्यानरमा अध्यक्षको तस्बिर राख्न समेत इन्कार गर्छन् तब बुझ्नुपर्छ कि नेतृत्वको नैतिक आधार पूर्णतः समाप्त भइसकेको छ। कार्यदलको प्रतिवेदनले यही यथार्थलाई निर्मम ढङ्गले प्रस्तुत गरेको छ। प्रतिवेदनको सबैभन्दा गम्भीर पक्ष भनेको वर्तमान कार्य समितिको वैधानिकता सकिएको निष्कर्ष हो। विशेष महाधिवेशनको माग गर्नुको अर्थ वर्तमान नेतृत्वले पार्टी हाँक्ने सामर्थ्य र विश्वास गुमाइसकेको छ भन्ने हो। कार्यदलले ओलीको कार्यशैली र व्यक्तिगत आचरणको जुन स्तरमा आलोचना गरेको छ त्यो एमाले जस्तो अनुशासित भनिने पार्टीमा विरलै हुने गर्छ। नेतृत्वको अति केन्द्रीकरण नै पार्टीको ओह्रालो यात्राको मुख्य कारण रहेको प्रतिवेदनको ठम्याइ छ। नेकपा माओवादी केन्द्रसँग अर्थात् नेकपासँगको एकता र त्यसपछिको विभाजनपछि एमालेको साङ्गठनिक संरचना जसरी भत्कियो त्यसलाई पुनर्जीवित दिनुको सट्टा ओलीले सत्ता र शक्तिका स्वार्थमा पार्टीलाई खुम्च्याएको आरोप कार्यदलका सदस्यहरूको छ। यसले के देखाउँछ भने एमाले भित्र अब एसम्यानहरूको संख्या घट्दै गएको छ र ओलीलाई चुनौती दिने एउटा बलियो शक्ति केन्द्र निर्माण भइरहेको छ। प्रतिवेदनले एमालेको विचार र सङ्गठन दुवैमा खिया लागेको चित्रण गरेको छ। फागुनको चुनावमा भाग नलिने आत्मघाती निर्णय र पछि फेरि सहभागी हुने दुधारी चरित्रले एमालेलाई जनताको नजरमा अविश्वसनीय बनायो। अझ रोचक कुरा त के छ भने ओलीको किचन क्याबिनेट मानिने शङ्कर पोखरेल आफैले यो प्रतिवेदनको मस्यौदा तयार पारेका हुन्। कार्यदलका अरू सदस्यहरूलाई समेत थाहै नदिई सिधै अध्यक्ष र संयोजकलाई प्रतिवेदन बुझाउनुले पोखरेलको दोहोरो भूमिकामाथि पनि प्रश्न उठाएको छ। के पोखरेलले ओलीलाई नै चुनौती दिन खोजेका हुन्? यो पार्टीभित्रको असन्तुष्टिलाई थामथुम पार्ने कुनै नयाँ कार त होइन? यो गम्भीर प्रश्न हो। यद्यपि प्रतिवेदनमा समेटिएका विषयवस्तु यति कडा छन् कि यसलाई ओलीले सहजै पचाउन सक्ने अवस्था छैन। पुनर्गठन र विशेष महाधिवेशन जस्ता शब्द सुन्न नचाहने ओलीका लागि यो प्रतिवेदन एउटा राजनैतिक एम्बुस जस्तै बनेको छ। ओलीको असन्तुष्टि र रोषले उनी अझै पनि शक्ति त्याग गर्न तयार छैनन् भन्ने स्पष्ट पार्छ। तर 19 सदस्यीय सचिवालयका बहुमत पदाधिकारी नै उनको विपक्षमा उभिनुले उनको कमान्ड कमजोर भएको पुष्टि गरेको छ। जब कुनै पनि नेता अल्पमतमा पर्छ र उसले सङ्गठनभन्दा अहङ्कारलाई प्राथमिकता दिन्छ तब पार्टी विभाजन या विसर्जनको बाटोमा जान्छ। एमाले अहिले त्यही दोसाधमा छ। प्रतिवेदनले औल्याए जस्तै विचारधारा, नेतृत्व र सङ्गठनको समग्र पुनर्गठन नगर्ने हो भने एमालेको हविगत पनि इतिहासका अन्य विघटित कम्युनिस्ट घटकहरूको जस्तै हुने निश्चित छ। सङ्गठनको भुइँतहबाट आएका सुझावहरूले स्पष्ट भनेका छन्, नेतृत्वको शैली फेरिएन भने पार्टी सकिन्छ। तर ओलीले ती सुझावलाई स्वीकार गर्नुको सट्टा आक्रोश पोख्नुले समस्या समाधानभन्दा बल्झिने देखिएको छ। यो प्रतिवेदनले एमाले भित्रको गुटबन्दीको नयाँ स्वरूपलाई पनि बाहिर ल्याएको छ। एकातिर ओलीको अधिनायकवादी शैलीबाट वाक्क भएका पुराना नेताहरू छन् भने अर्कोतिर आफ्नो राजनैतिक भविष्य सुरक्षित गर्न नयाँ विकल्प खोजिरहेका युवा नेताहरू। रामबहादुर थापा बादल जस्ता पूर्व माओवादी पृष्ठभूमि भएका नेतालाई संयोजक बनाएर बनाइएको कार्यदलले ओलीकै विरुद्धमा यति कडा प्रतिवेदन तयार पार्नुले पार्टीभित्रको समीकरणमा ठूलो फेरबदल भएको सङ्केत गर्छ। विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेल जस्ता नेताहरू एउटै निष्कर्षमा पुग्नु भनेको ओलीका लागि अबको बाटो सहज छैन भन्ने नै हो। एमालेको इतिहासमा यो एउटा यस्तो मोड हो जहाँबाट पार्टी कि त नयाँ ढङ्गले पुनर्जीवित हुन्छ कि त ठूलो सङ्कटमा फस्दैछ। प्रतिवेदनले भने चाहिँ विशेष महाधिवेशन नै अहिलेको समाधान हो, तर ओलीले यसलाई कुको प्रयासका रूपमा बुझेका छन्। आफूलाई निर्विकल्प ठान्ने र अरूको अस्तित्व स्वीकार नगर्ने ओलीको स्वभाव नै अहिले पार्टीको मुख्य बाधक बन्दै गएको छ। प्रतिवेदनमा उल्लेख गरिएको सङ्गठन धुलिसात भएको र विचारधारा कमजोर भएको तथ्यलाई व्यवस्था गरेर ओलीले कति समयसम्म पार्टीमा राज गर्न सक्लान्, यो प्रश्न अब आम कार्यकर्ताको मनमा उब्जिएको छ। प्रधानमन्त्रीको प्रस्ताव लिएर जाँदा समेत कसैले तस्बिर राख्न नमान्नुले उनको लोकप्रियताको बेलुन फुटिसकेको छ। नेकपा एमाले भित्रको यो सङ्कट केवल पदको लडाईँ मात्र होइन, यो पद्धति र व्यक्तिवादी बीचको सङ्घर्ष रहेको छ। 56 पृष्ठको यो प्रतिवेदनले ओलीलाई ऐना देखाइदिएको छ। यदि ओलीले समयमै यो ऐना हेरेर आफूलाई सुधार्न वा ससम्मान नेतृत्व हस्तान्तरण गर्न तयार भएनन् भने एमाले भित्रको यो आगोले उनकै राजनैतिक उचाइलाई फेरि डढाउने निश्चित छ।
शङ्कर पोखरेलले चलाकीपूर्ण ढङ्गले प्रतिवेदन बुझाए पनि यसले पार्टीभित्र जुन भुइँचालो ल्याएको छ त्यसको पराकम्पनहरू धेरै समयसम्म महसुस गरिनेछन्। विशेष महाधिवेशनको माग अब कार्यदलको मात्र रहेन, यो एमालेलाई जीवित राख्न चाहने हजारौं कार्यकर्ताको साझा आवाज बनेको विश्लेषण हुँदै आएको छ। ओली फायर हुनुको अर्थ उनी दबावमा छन् भन्ने हो र दबावमा रहेका नेताले गर्ने गल्तीले पार्टीलाई झन् ठूलो क्षति पुर्याउन सक्छ। एमाले अब कुन दिशामा जान्छ त्यसको निर्क्योल आगामी केन्द्रीय कमिटिको बैठकले गर्नेछ। तर प्रतिवेदनले कोरेको मार्गचित्रले ओलीको बहिर्गमनको यात्रा सुरु भइसकेको छनक दिइसकेको छ। हवस् त, नमस्कार।
खाडी जाने युवाका लागि अहिलेसम्मकै ठूलो खबर, स्वदेशमै 1 लाख रोजगारी सिर्जना गर्ने सरकारको योजना। वैदेशिक रोजगार ठगी विरुद्ध निर्मम बन्यो सरकार। हरेक वर्ष लाखौं नेपाली युवाहरू भविष्यको खोजीमा र परिवारको आर्थिक सहारा बन्ने सपना बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षबाट मरुभूमिको तातो हावा र परदेशी भूमिमा श्रम बेच्न बाध्य भइरहेका छन्। देशमा एकातिर शैक्षिक बेरोजगारी बढ्दो छ भने अर्कोतिर रोजगारीका पर्याप्त अवसरहरू नहुँदा दैनिक हजारौंको संख्यामा ऊर्जाशील युवा जनशक्ति विदेश पलायन भइरहेको यो तितो यथार्थ हाम्रा सामु छ। यही दर्दनाक परिस्थितिका बीच के सरकारले स्वदेशमै 1 लाख नयाँ रोजगारी सिर्जना गर्ने आफ्नो महत्त्वाकांक्षी र चुनौतीपूर्ण लक्ष्य पूरा गर्न सक्ला? यो अहिले देशका हरेक युवाको मनमा उब्जिएको सबैभन्दा ठूलो र पेचिलो प्रश्न बनेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले चालु आर्थिक वर्षभित्रै देशभित्रै 1 लाख नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने ठूलो र उच्च महत्त्वाकांक्षी योजना औपचारिक रूपमा अघि सारेको छ। प्रतिनिधि सभाको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकलाई सम्बोधन गर्दै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत 12वटा विशेष कार्ययोजनाहरू कडाइका साथ लागू गर्न लागि महत्त्वपूर्ण जानकारी दिएका छन्। स्वदेशी श्रम बजारलाई सबल, आत्मनिर्भर र आधुनिक बनाउनका साथै युवाहरूलाई देशभित्रै बस्ने वातावरण बनाउन सरकारले वातावरण मैत्री तथा दिगो विकासमा आधारित ग्रीन जब मिसन अर्थात् हरित रोजगारी अभियान सहित 12वटा विस्तृत कार्ययोजनाहरू तयार पारेको दावी गरेको छ। सरकारले अघि सारेको यस ग्रीन जब मिसन अन्तर्गत वातावरण संरक्षण, आधुनिक कृषि, नवीकरणीय ऊर्जा, फोहोर मैला व्यवस्थापन, पर्यटन र जैविक प्रविधिसँग जोडिएका क्षेत्रमा व्यापक रूपमा नयाँ र दिगो रोजगारीका अवसरहरू सिर्जना गरिने लक्ष्य राखिएको छ। देशभित्रै उत्पादनशील र दीर्घकालीन क्षेत्रमा युवाहरूलाई जोड्नका लागि आवश्यक पर्ने प्राविधिक तथा व्यावसायिक सिप विकास तालिमहरूलाई देशभरि विस्तार गरिने मन्त्रालयको योजना छ। परम्परागत रोजगारीभन्दा फरक वातावरण मैत्री र नयाँ प्रविधिसँग जोडिएका यी क्षेत्रहरूले युवाहरूलाई स्वदेशमै उद्यमी बन्न वा सम्मानजनक काम पाउन मद्दत पुर्याउने दावी सरकारको छ। तर अर्कोतिर वैदेशिक रोजगारीको धन्दामा भइरहेका ठगी र भिजिट भिसा मार्फत विदेश जाँदा अलपत्र परेका नेपाली श्रमिकहरूको गम्भीर समस्या समाधानमा पनि मन्त्रालयले विशेष चासो र सक्रियता देखाएको छ। वैदेशिक रोजगारीका क्रममा आवश्यक कानुनी कागजात नभएका वा भिजिट भिसा मार्फत पुगेर विभिन्न देशमा बन्धक बनेका वा अलपत्र परेका 155 जना नेपालीहरूको उद्धार र स्वदेश फिर्ती प्रक्रिया मन्त्रालयले द्रुत गतिमा अगाडि बढाएको जनाएको छ। यसरी उद्धार गरिने सबै नागरिकहरूको सम्पूर्ण खर्च वैदेशिक रोजगार कल्याणकारी कोषबाट बेहोरिने स्पष्ट पारिएको छ। यसैगरी वैदेशिक रोजगारीको प्रलोभनमा परी ठगिने क्रमलाई सदाका लागि रोक्न र फ्री भिसा फ्री टिकटको नाममा भइरहेको विकृतिलाई अन्त्य गर्न उच्चस्तरीय कार्यदल गठन समेत गरिएको छ। वैदेशिक रोजगार ऐनलाई समय सापेक्ष परिमार्जन गर्ने र पीडितहरूलाई तत्काल न्याय दिलाउन मन्त्रालयले अनलाइन कम्प्लेन सिस्टम अर्थात् अनलाइन उजुरी प्रणाली समेत पूर्ण रूपमा कार्यान्वयनमा ल्याइसकेको छ। यसबाट अब वैदेशिक रोजगारीका नाममा दलाल वा मेन पावरबाट ठगिएका श्रमिकहरूले घरमै बसेर आफ्नो उजुरी दर्ता गराउन र द्रुत कारवाहीको अनुभूति गर्न पाउनेछन्। तथापि आम नागरिक र विश्लेषकहरूको मनमा एउटा ठूलो आशंका अझै कायम छ के यो घोषणा केवल सस्तो लोकप्रियता र भाषणमा मात्रै सीमित हुनेछ वा यसले साँच्चीकै वास्तविक रूपान्तरण ल्याउनेछ? किनकि विगतका वर्षहरूमा पनि रोजगार कार्यक्रमका नाममा ठूला ठूला घोषणा र अरबौं बजेट विनियोजन हुने गरे तापनि व्यावसायिक कार्यान्वयनमा सधैँ चरम चुनौती र भ्रष्टाचार देखिँदै आएको इतिहास छ। तर यसपटक मन्त्रालयले अघि सारेको ग्रीन जब मिसन, ठगी नियन्त्रणको कडाई र 155 जनाको उद्धार प्रयासले युवाहरूमाझ केही हदसम्म नयाँ आशा र विश्वासको सञ्चार भने पक्कै गराएको छ।
नेपालमा बेरोजगारीको समस्या कुनै एक वर्ष वा एउटा मन्त्रालयको मात्र प्रयासले रातारात समाधान हुने विषय होइन। हरेक वर्ष नेपालको श्रम बजारमा करिब 4 देखि 5 लाख नयाँ युवाहरू प्रवेश गर्दछन्। तर स्वदेशमा उद्योग धन्दाको पर्याप्त विकास नहुनु, सरकारी लगानी बालुवामा पानी हुनु, राजनीतिक अस्थिरता र नीतिगत ढिलासुस्तीका कारण ती बहुसंख्यक युवाहरू आफ्नो भविष्य अन्धकार देखेर विदेशिन बाध्य हुन्छन्। सरकारले चालु आर्थिक वर्षमा 1 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राख्नु आफैमा सराहनीय कदम हो। तर यो लक्ष्य भेट्नका लागि नीतिगत स्पष्टता, बजेटको सही सदुपयोग र पारदर्शी प्रणाली अनिवार्य शर्त हुन्। विगतका प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता महत्वाकांक्षी आयोजनाहरू जसरी झिना मसिना काममा बजेट सिद्ध्याउने र आफ्ना कार्यकर्तालाई भत्ता बाँड्ने माध्यम बनेका थिए, यदि यो 1 लाख रोजगारीको योजना र ग्रीन जब मिसन पनि त्यही बाटोमा हिँड्यो भने यसले युवाहरूमाझ राज्यप्रतिको वितृष्णा अझ बढाउनेछ। त्यसैले वातावरण मैत्री कृषि, सौर्य तथा जलविद्युत, प्राविधिक शिक्षा र पर्यटन जस्ता सम्भावना बोकेका क्षेत्रहरूमा निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्दै वास्तविक रोजगार सिर्जना गर्नुपर्ने खाँचो छ। अर्कोतर्फ वैदेशिक रोजगारीको क्षेत्रमा भइरहेको ठगी, भिजिट भिसाको दुरुपयोग र दलालहरूको सञ्जाल यति बलियो छ कि त्यसलाई रोक्नका लागि केवल एउटा अनलाइन पोर्टल वा कार्यदल गठन गरेर मात्र पुग्दैन। विमानस्थलको सेटिङ, नक्कली कागजात बनाउने गिरोह र पहुँचवाला मेन पावर व्यवसायहरूमाथि बिना कुनै राजनीतिक दबाव कडा कारवाही नभएसम्म सर्वसाधारण नेपालीहरू ठगिने क्रम पूर्ण रूपमा रोकिने छैन। अलपत्र परेका 155 जनाको उद्धार हुनु स्वागत योग्य कदम भए पनि आगामी दिनमा कोही पनि नेपाली नागरिक भिजिट भिसा वा दलालको पछि लागेर अलपत्र नपर्ने परिस्थिति निर्माण गर्नु राज्यको पहिलो दायित्व हो। यदि सरकारले साँच्चै इमान्दार भएर आफ्ना 12वटा कार्ययोजनाहरू लागू गर्यो, पारदर्शी रूपमा सिपमूलक तालिमहरू सञ्चालन गर्यो र ग्रीन जब मिसनलाई व्यवहारमा उतार्न सक्यो भने मात्र देशका युवाहरूले स्वदेशमै पसिना बगाउने र आफ्नै माटोमा सपना फुलाउने वातावरण बन्नेछ। नत्र विगतका वर्षहरूमा जस्तै ठूला आश्वासन र प्रचारबाजीमा मात्रै यो योजना सीमित हुनेछ र युवाहरूको उडान खाडी मुलुकतर्फ रोकिने छैन। स्वदेशमै रोजगारी सिर्जना गर्ने र वैदेशिक रोजगारीका विकृति रोक्ने कुरा एक आपसमा गहिरोसँग जोडिएका छन्। जबसम्म देशभित्रै सम्मानजनक काम, उचित पारिश्रमिक र सिप अनुसारको अवसर पाइँदैन, तबसम्म युवाहरूलाई केवल भाषण वा आश्वासनका भरमा देशभित्रै रोक्न असम्भव प्राय छ। ग्रीन जब मिसन जस्ता नवीन अवधारणा कागजमा जति आकर्षक देखिन्छन्, तिनको व्यवहारिक कार्यान्वयन त्यति नै चुनौतीपूर्ण छ। हरित रोजगारीका लागि चाहिने प्रविधि, पूर्वाधार, लगानी र प्राविधिक जनशक्तिको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुराले नै यो मिसनको भविष्य तय गर्नेछ। यदि विगतका योजनाहरू झैँ यो पनि केवल बजेट सिद्ध्याउने र आफ्ना निकटका मान्छेहरूलाई तालिमका नाममा भत्ता बाँड्ने थलो बन्यो भने यसले युवाहरूमाझ राज्य प्रणालीप्रतिकै अविश्वासलाई अझ बढाउनेछ। अर्कोतर्फ वैदेशिक रोजगारीको क्षेत्रमा दशकौंदेखि जरा गाडेर बसेको संस्थागत ठगी, बिचौलियाको सञ्जाल र विमानस्थलदेखि मेन पावरसम्मको सेटिङ तोड्नु मन्त्रालयका लागि सामान्य परीक्षा होइन। अनलाइन उजुरी प्रणाली सुरु हुनु वा 155 जनाको उद्धार गरिनु सकारात्मक सुरुवात भए पनि यो समस्याको स्थायी समाधान भने होइन। दैनिक हजारौं युवाहरू भिजिट भिसा र नक्कली प्रलोभनमा परेर कसरी खाडी र अन्य मुलुकमा पुगिरहेका छन् भन्ने कुराको गहिरो अनुसन्धान गरी मुख्य योजनाकारहरूलाई कानुनी दायरामा नल्याएसम्म ठगीको यो चक्र रोकिने छैन। फ्री भिसा फ्री टिकटको नीतिलाई कडाइका साथ लागू गराउन सरकारी संयन्त्र र नियमनकारी निकायहरू उत्तिकै कठोर हुनु आवश्यक छ। नेपाललाई आत्मनिर्भर बनाउन र युवा जनशक्तिलाई देश निर्माणमा खटाउन अब ठोस परिणाममुखी नीतिको खाँचो छ। सरकारले 1 लाख रोजगारीको लक्ष्य पूरा गर्नका लागि निजी क्षेत्र, साना तथा मझौला उद्योगी र कृषि उद्यमीहरूसँग प्रत्यक्ष सहकार्य गर्नुपर्छ। युवाहरूलाई बिना धितो सहुलियतपूर्ण ऋण, प्रविधि हस्तान्तरण र उत्पादित वस्तुको बजार ग्यारेन्टी गर्न सकियो भने मात्रै देशभित्रै बस्ने वातावरण बन्नेछ। यसअघि भाषण र योजनाका ठेलीहरू धेरै बने, अब जनतालाई केवल परिणाम चाहिएको छ। 1 लाख नयाँ रोजगारीका अवसरहरू साँच्चै सिर्जना हुन्छन् कि यो पनि अर्को एउटा सस्तो राजनीतिक नारामा सीमित हुन्छ, त्यो भने आगामी दिनमा मन्त्रालयको काम र नतिजाले नै पुष्टि गर्नेछ। राज्यले युवाहरूलाई निराश बनाउने होइन, आफ्नै माटोमा भविष्य देख्ने परिस्थिति निर्माण गर्नुपर्छ।
काठमाडौँको कायापलट गर्ने गुरु योजना मेट्रो रेलदेखि अन्डरपास हुँदै द्रुत मार्गसम्म। काठमाडौँ उपत्यका एउटा यस्तो सहर जहाँ इतिहासका प्रत्येक इट्टाले कथा बोल्छन् र वर्तमानको सडकमा भने ट्राफिक जाम र धुलोको एउटा अनन्त सङ्घर्ष चलिरहेको छ। बिहानको कार्यालय समय होस् या साँझको घर फर्किने हतारो, उपत्यकावासीका लागि सडक अहिले एक चुनौतीपूर्ण युद्ध मैदान जस्तै बनेको छ। तर के यो अवस्था सधैँ यस्तै रहला? के हाम्रा भावी पुस्ताले पनि यही शास्ति खेप्नु पर्ला? यी प्रश्नहरूको उत्तर खोज्न र आगामी 26 वर्षपछिको काठमाडौँलाई एउटा व्यवस्थित, आधुनिक र सुविधायुक्त सहरमा बदल्न अहिले एउटा बृहत गुरु योजना तयार पारिएको छ। सन् 2050 सम्मको समय सीमामा राखेर तयार पारिएको यो चौथो गुरु योजनाले काठमाडौँ उपत्यकाको कायापलट गर्ने सपना बुनेको छ। आजभन्दा करिब 24 वर्षपछि अर्थात् सन् 2050 सम्ममा काठमाडौँ उपत्यकाको जनसङ्ख्या करिब 43 लाख पुग्ने अनुमान गरिएको छ। यति ठुलो जनसङ्ख्यालाई अहिलेकै साँघुरा सडक र भद्रगोल यातायात प्रणालीले धान्न असम्भव छ। त्यसैले अन्तर्राष्ट्रिय प्राविधिक सहयोगमा सरकारले एउटा यस्तो मार्गचित्र कोरेको छ जसले सडक विस्तार मात्रै होइन, मानिसहरूको यात्रा गर्ने शैली नै बदल्ने लक्ष्य राखेको छ। यसअघि सन् 1993, सन् 2012 र सन् 2017मा पनि यस्तै अध्ययनहरू भएका थिए। तर ती योजनाहरू कहिले दराजमा थुनिए त कहिले कार्यान्वयनको अभावमा अल्पत्र परे। यसपटक भने यो योजनालाई मन्त्री परिषदद्वारै पारित गराएर कानुनी र व्यावहारिक रूपमा अघि बढाउने दृढता देखाइएको छ। यो केवल एउटा प्राविधिक प्रतिवेदन मात्रै होइन, यो काठमाडौँको अस्तित्व बचाउने र यसलाई जीवन्त राख्ने एउटा अन्तिम प्रयास जस्तै हो। यो गुरु योजनाको सबैभन्दा आकर्षक र महत्वाकांक्षी पाटो भनेको ठूलो सङ्ख्यामा यात्रु बोक्ने प्रणाली हो। अहिले काठमाडौँका सहरमा हजारौँ साना सवारी साधन र मोटरसाइकलहरू गुड्छन्, जसले जाम र प्रदूषण दुवै बढाएका छन्। गुरु योजनाले यसको विकल्पमा मेट्रो रेलको प्रस्ताव गरेको छ। रत्न पार्कलाई केन्द्र बनाएर भक्तपुरसम्म पुग्ने करिब 15 किलोमिटर लामो पूर्व पश्चिम मेट्रो रेल निर्माण गर्ने योजना यसमा छ। सहरको भित्री भाग र पुरातात्विक महत्त्वका क्षेत्रहरूमा यो रेल जमिन मुनि गुड्नेछ। त्यति मात्रै होइन, चक्रपथमा बसका लागि छुट्टै डेडिकेटेड लेन बनाउने प्रस्ताव गरिएको छ। यसले गर्दा सार्वजनिक बसहरू ट्राफिक जाममा फस्ने छैनन् र मानिसहरूले निजी सवारी साधन छोडेर बस रोज्न थाल्नेछन्। काठमाडौँका चोकहरू अहिले जामको अर्को नाम बनेका छन्। महाराजगञ्ज, गौशाला, चावेल र कोटेश्वर जस्ता चोकहरूमा सवारी साधनको चाप व्यवस्थापन गर्न अब सामान्य ट्राफिक लाइटले मात्र पुग्ने देखिँदैन। गुरु योजनाले महाराजगञ्जमा अन्डरपास र गौशाला चावेल खण्डमा भूमिगत सुरुङ मार्गको प्रस्ताव गरेको छ। पशुपतिनाथ क्षेत्र जस्तो संवेदनशील र पुरातात्विक ठाउँमा सडक चौडा गर्न सम्भव नभएकाले त्यहाँ जमिन मुनिबाट बाटो लैजानु नै उत्तम विकल्प मानिएको छ। साथै उपत्यकाका मुख्य 23वटा चोकहरूलाई आधुनिक प्रविधिबाट सुधार गर्ने र ट्राफिक सिग्नलहरूलाई अझ व्यवस्थित बनाउने योजना छ। काठमाडौँको सडकमा मोटरसाइकलको सङ्ख्या अत्याधिक छ। गुरु योजनाले यसलाई कम गर्न एउटा रोचक रणनीति अघि सारेको छ। अहिले सहरमा छरिएर रहेका 65वटा भन्दा बढी साना यातायात समितिहरूलाई 5 वा 6वटा ठुला र व्यवस्थित कम्पनीमा रूपान्तरण गर्ने प्रस्ताव गरिएको छ। जब सहरमा विश्वसनीय, समयमै आउने र सुविधायुक्त ठुला बसहरू चल्न थाल्छन्, तब मानिसहरूले बिस्तारै मोटरसाइकलको जोखिमपूर्ण यात्रा त्याग्ने अपेक्षा गरिएको छ। सहर भनेको केवल गाडी गुड्ने ठाउँ मात्रै होइन, यो मानिसहरू हिँड्ने र रमाउने ठाउँ पनि हो। गुरु योजनाले ठमेल, काठमाडौँ दरबार स्क्वायर र ललितपुर दरबार स्क्वायर जस्ता पर्यटकीय तथा ऐतिहासिक क्षेत्रहरूलाई सवारी साधन निषेधित क्षेत्र बनाउने प्रस्ताव गरेको छ। यी क्षेत्रहरूमा पैदल यात्री र साइकल यात्रीहरूले मात्रै प्रवेश पाउनेछन्, जसले गर्दा त्यहाँको सांस्कृतिक सौन्दर्य जोगिनेछ र पर्यटकहरूले शान्त वातावरणमा पदयात्रा गर्न पाउनेछन्। अहिले काठमाडौँका सडकको सबैभन्दा ठुलो समस्या भनेको आज खन्यो, भोलि फेरि पुर्यो, यही अवस्था हो। कहिले ढल बनाउन सडक खनिन्छ, कहिले खानेपानी त कहिलेकाहीँ बिजुली र इन्टरनेटका तारका लागि। यसले गर्दा सडक कहिल्यै सफा र चिल्लो रहन पाउँदैन। यसको समाधानका लागि गुरु योजनाले युटिलिटी करिडोरको अवधारणा ल्याएको छ। सडक मुनि एउटा यस्तो सुरुङ बनाइनेछ जहाँबाट बिजुलीका तार, इन्टरनेटका फाइबर र खानेपानीका पाइपहरू व्यवस्थित रूपमा लगिनेछ। केही बिग्रेमा सडक खनिरहनु पर्ने छैन। प्राविधिकहरूले सिधै सुरुङभित्र छिरेर मर्मत गर्न सक्नेछन्। यो आधुनिक सहरको एउटा अनिवार्य विशेषता पनि हो। उपत्यकाका नदीहरू बागमती, विष्णुमती र धोबी खोलाका किनारमा उन्नत सडक र पुलहरू निर्माण गरिने योजना पनि यसमा अटाएको छ। थापाथली त्रिपुरेश्वर क्षेत्रमा नयाँ नदी करिडोर सडक बनाउने र पुराना साँघुरा पुलहरूलाई चौडा बनाउने प्रस्ताव गरिएको छ। विशेष गरी विपदको समयलाई ध्यानमा राखेर 160 किलोमिटर लामो आपतकालीन सडक सञ्जाल विकास गर्ने योजना छ। भूकम्प वा अन्य प्राकृतिक प्रकोपको समयमा अस्पताल, सुधार केन्द्र र उद्धार टोलीहरू सहजै पुग्न सकुन् भनेर यो सञ्जाल तयार गरिनेछ। काठमाडौँलाई तराईसँग जोड्ने काठमाडौँ तराई द्रुत मार्ग सम्पन्न भएपछि उपत्यकामा सवारीको चाप बढ्ने निश्चित छ। सन् 2045 सम्ममा फास्ट ट्र्याकबाट मात्रै दैनिक 27,000 युनिट सवारी साधन भित्रिने अनुमान छ। यसलाई मध्यनजर गर्दै चौबहारको सुक्खा बन्दरगाहलाई केन्द्रबिन्दु बनाएर यातायात व्यवस्थापन गर्ने सोच बनाइएको छ। यद्यपि यो गुरुयोजना कार्यान्वयनमा केही चुनौतीहरू पनि छन्। फास्ट ट्र्याक निर्माण गरिरहेको सुरक्षा निकाय र यो गुरुयोजना बनाउने निकायबीच पर्याप्त समन्वय हुन नसकेको देखिन्छ। तर विज्ञहरूका अनुसार आगामी केही महिनाभित्रै एउटा दुवै पक्षलाई फाइदा हुने सहमति हुने अपेक्षा गरिएको छ। ठूला आयोजनाहरूमा समन्वयको अभाव भएमा त्यसको क्षति अन्ततः सर्वसाधारणले नै बेहोर्नुपर्ने हुन्छ। त्यसैले यस विषयमा सरकारी तहबाटै गम्भीर पहल हुन जरुरी छ। कुनै पनि योजना कागजमा राम्रो भएर मात्रै पुग्दैन, त्यसको सफलता त्यसको कार्यान्वयनमा भर पर्छ। उपत्यकाभित्र अब नयाँ सडक बनाउन जग्गा अधिग्रहण गर्नु झन्डै असम्भव जस्तै छ। त्यसैले भएका सडकको क्षमता बढाउने, प्राविधिकको प्रयोग गर्ने र सार्वजनिक यातायातलाई व्यवस्थित बनाउनु नै एकमात्र विकल्प हो। अन्तर्राष्ट्रिय साझेदार र विज्ञ समूहले तयार पारेको यो प्रतिवेदन अब सरकारको टेबलमा पुगेको छ। यदि यसलाई मन्त्रिपरिषदले स्वीकृत गरेर दृढताका साथ अघि बढाउने हो भने सन् 2050 को काठमाडौँ आजको भन्दा बिल्कुलै फरक हुनेछ। त्यो काठमाडौँ जहाँ साइकल लेन हुनेछन्, जहाँ मानिसहरू मेट्रो रेलमा पत्रिका पढ्दै गन्तव्यमा पुग्नेछन्, जहाँ बिजुलीका तारहरू गुजुल्टिएका हुने छैनन् र जहाँको हावा स्वच्छ हुनेछ। यो केवल एउटा प्राविधिक दस्तावेज मात्रै होइन, यो 43 लाख मानिसको जीवनस्तर सुधार्ने एउटा साझा सपना हो। गुरु योजनाका विकल्पहरूमा थप छलफल हुन सक्छ, केही परिवर्तन हुन सक्छन्, तर एउटा कुरा निश्चित छ, हामीले आजैदेखि व्यवस्थित योजनाका साथ काम गरेनौँ भने भोलिको काठमाडौँ बस्न अयोग्य सहर बन्न सक्छ। त्यसैले यो चौथो गुरु योजना काठमाडौँको भविष्यका लागि एउटा उज्यालो किरण साबित हुन सक्छ। अबको केही महिनाभित्र हुने निर्णयले नै तय गर्नेछ कि हाम्रो काठमाडौँ कस्तो हुनेछ, एउटा कुरूप कङ्क्रिटको थुप्रो कि एउटा व्यवस्थित र आधुनिक सहर। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।